दक्षिणपट्टि छ मोहना खोला, त्यसको छेउमा छ धनगढी उपमहानगरपालिकाद्वारा निर्मित त्रिवेणी घाट। घाटभित्र बनाइएको छ शवदाह स्थल र क्रियाघर। तर अहिले संरक्षणको अभावमा सो घाट दुर्गन्धित र जीर्ण बन्दै गएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 मा पर्ने घाटको संरक्षणमा उपमहानगरपालिकाले जोड नदिँदा जीर्ण बन्न थालेको स्थानीयहरू बताउँछन्। क्रियाघरमा लगाइएको झ्यालका सिसा फुटाइएका छन्। अन्य संरचनामा पनि तोडफोड भएको छ। तर यसको संरक्षणका लागि उपमहानगरपालिकाले ध्यान दिन नसकेको स्थानीयहरूले बताए। घाटका संरचना मात्र नभई सो घाटमा शवदाह गर्न जाने मानिसहरूले त्यहाँ जथाभावी फोहोर फाल्ने गरेका छन्। तर त्यसको पनि व्यवस्थापन गर्नमा उपमहानगरपालिकाले जोड नदिएको उनीहरू बताउँछन्। वडा नम्बर 9 का वडा अध्यक्ष प्रेमराज भण्डारीले उपमहानगरपालिकालाई एकजना जनशक्तिको व्यवस्थापन गर्न माग गर्दा समेत ध्यान नदिएको बताए। उनले भने, हामीले उपमहानगरपालिकासँग पटक पटक त्रिवेणी घाटमा कर्मचारी खटाउन माग गरेका थियौँ, तर उपमहानगरपालिकाले बेवास्ता गर्दै आएको छ। उनले फोहोर व्यवस्थापन नहुनु र संरचना जीर्ण हुँदै जानुले उपमहानगरपालिकाको लगानी नै सदुपयोग हुन नसकेको बताए। उनले भने, कर्मचारीको व्यवस्थापन भएको भए त्यहाँका संरचना सुरक्षित राख्न सकिने थियो। त्यहाँ खानेपानी, विद्युत लगायतको व्यवस्थापन हुन पनि जरुरी छ। उनले यस वर्ष वडा कार्यालयले सो घाटमा सरसफाई गर्न 1 लाख बजेट व्यवस्थापन गरेको बताए।
अब सरसफाइ त यस्तो छ त्यहाँको, अब त्यो दाउरा सौरा काठ साठ बगाउन नगरपालिका आउँछ। अब यो मेन भने त्यो संरचनामा मान्छे भएन भन्ने कुरा हो कि त्यसमा चौकीदार भएन भनेको। अब त्यो मेयर साहबलाई भनेको मान्दै मान्दै मैले चाहिँ अब एउटा मान्छे राख्नुपर्छ भन्ने सोच गरे हौँ, अब उनले मानेन। अब एकचोटि मेयरलाई सोध न, खटाएको छैन। अब यसपालि चाहिँ अब हामीले सरसफाइ गर्ने भनेर केही बजेटहरू 1 लाख जति छुट्याएको छौँ। अब त्यसबाट चाहिँ अब त्यहाँ सरसफाइ गराउने भन्ने सोच हो।
धनगढी उपमहानगरपालिकाको सरसफाई शाखा प्रमुख अशोक अवस्थीले सो घाटमा सरसफाईका लागि माग आए आफूहरूले कर्मचारी खटाउने गरेको बताए। तर संरचना संरक्षणको पाटो आफ्नो क्षेत्राधिकारमा नरहेको उनको भनाइरहेको छ।
ए त्यो फोहोर मैला बढी भयो भने त्यस्तो खबर आयो भने हामी यहाँबाट मान्छे पठाइदिन्छौँ अनि त्यसपछि त्यसलाई व्यवस्थापन गर्छौँ होइन। तर त्यसको त्यो व्यवस्थापन समिति त्यस्तो के छ कस्तो छ त्यस्तो बारेमा चाहिँ जानकारी छैन। तर वडाबाट त्यसरी खबर आयो भने हामी मान्छे पठाएर व्यवस्थापन गर्छौँ।
उनले भने, जथाभावी फोहोर भयो भनेर गुनासो आए कर्मचारी खटाएर फोहोर उठाउने गरेका छौँ। अहिलेसम्म फोहोरको गुनासो आएको छैन। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।